तपाईका लागि २०७५ साल चैत्र २ गते शनिबार तदनुसार इस्वी सम्वत २०१९ मार्च १६ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि दाजुभाइ तथा छिमेकीसँग मनमुटाव सिर्जना हुनेछ। व्यापारमा लगानी गर्नाले केही समय कुर्नुपर्ने उत्तम रहेको छ। माया प्रेममा मनमुटावको अवस्था सिर्जना नहोला भन्न सकिन्न। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला नहुने हुँदा त्यस्ता विषयमा आज सामेल नहुँदा नै उत्तम मानिनेछ। आँट तथा पराक्रम गर्न नसक्दा हातमा आएको काम पनि अरूकै पोल्टामा पर्ने सम्भावना रहेको छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि शुभ माङ्गलिक सभा समारोह तथा वनभोज जस्ता कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने हुनाले दैनिकी फेरिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिएको छ। र आफ्नो प्रयत्नले ठुलै काम बन्ने तथा थोरै बोलेर पनि मनग्गे आम्दानी गर्न सक्ने सम्भावना रहेको छ। बेलुकी पख समय मध्यम रहेकाले दाजुभाइसँग मनमुटावको सिर्जना हुने सम्भावना रहेको छ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि विशिष्ट व्यक्तिको भेटघाटले नयाँ योजनाहरू बनाउन सहयोग पुग्नेछ। रोकिएर बसेका तथा पुराना कामहरू हल भएर जाने योग रहेको छ। विलासी तथा सुन्दर वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुँदाले अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउने सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय उत्तम रहेको छ मिथुन राशि हुने तपाईँहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि परिवार तथा आफन्तसँग भेटघाटको क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। पढाइ लेखाइ तपाईँको आफ्नै कारणले बिग्रिने सम्भावना रहेको छ, ध्यान दिनुहोला। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। साँझपख समय राम्रो रहेकाले व्यापार व्यवसायमा मनग्गे धन आर्जन गर्न सकिने सम्भावना रहेको छ कर्कट राशि हुने तपाईँहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आम्दानीका नयाँ नयाँ बाटाहरू पहुल्याउँदै मनग्गै रुपैयाँ पैसा कमाउन सकिनेछ। सरकारी धन तथा पैतृक सम्पत्ति हात लागि हुने योग रहेको छ। अधुरा तथा पुराना कामहरू फत्ते हुने हुँदा नयाँ प्रकृतिबाट काम आउनेछन्। माया प्रेममा एक अर्काबीच आत्मीयता बढेर जानेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफूतिर ल्याउन सक्ने सम्भावना रहेको छ। साँझपख स्वास्थ्यमा समस्या आउने हुँदा खर्च बढ्ने योग रहेको छ सिंह राशि हुने तपाईँहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सरकारी तथा प्रशासनिक काम गर्दा झन्झट बेहोर्नु पर्ने छ भने सरकारी ओहदामा बसेर सेवा प्रवाह गर्नेहरूले दुःख दिन सक्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि आम्दानी कमै हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि पर्ने सम्भावना अधिक रहेको छ। पारिवारिक सम्बन्धमा चिसोपनाको महसुस हुनेछ भने आफन्तहरू टाढिने हुँदा मन खिन्न रहनेछ कन्या राशि हुने तपाईँहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठुलो काम बन्ने हुँदा आफन्त तथा परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यवसायमा भने जस्तो आम्दानी हुने हुनाले आर्थिक रूपमा सबल होइएला। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट सकारात्मक नतिजा आउन सक्ने सम्भावना रहेको छ। साँझपखको समयमा मध्यम रहेकाले बुवा आमासँग मनमुटाव पनि बढ्ने सम्भावना रहेको छ तुला राशि हुने तपाईँहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सहयोग गर्ने भन्दा आश्वासन बढ्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरुमा गरेको कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। साँझपख समय राम्रो रहेछ भने विद्या व्यापारमा वृद्धि हुने तथा धार्मिक यात्राको सम्भावना पनि रहेको छ वृश्चिक राशि हुने तपाईँहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि व्यापारको सिलसिलामा लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ भने व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ।
भौतिक साधनहरू जुड्नेछन् भने मनग्गै धन लाभ पनि हुनेछ। अध्ययन लेखन तथा कला साहित्य गीत सङ्गीतहरूमा चासो बढ्नेछ भने तपाईँको प्रतिस्पर्धीमा उच्च कदर हुनेछ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बढ्ने तथा दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध बढ्नेछ। साँझ पख सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला धनुराशि हुने तपाईँहरूले। मकर राशि। मकर राशि हुनेहरूको लागि अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँको विपक्षमा आउने हुनाले कुनै पनि मुद्दा मामिलामा सामेल नहुनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन हुनाले खानपानमा ध्यान दिनुहोला। अध्ययन अध्यापनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टामा पर्नेछ। साँझपख समय राम्रो रहेकोले आफन्त तथा शुभचिन्तकहरूको समर्थन रहनेछ। व्यवसायकै सिलसिलामा यात्रा गर्ने अवसर पनि जुड्ने सम्भावना रहेको छ मकर राशि हुने तपाईँहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पढाइ लेखाइ गति तीव्र अगाडि बढ्नेछ भने बौद्धिक कार्यमा सहभागी भई उत्कृष्ट प्रस्तुति दिई भने जस्तो पारिश्रमिक हात लगाउन सकिनेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउन छ। शिक्षा तथा अन्य व्यवसायमा लगानी गरी मनग्गे आम्दानी गर्न सकिनेछ। साँझपख समय मध्यम रहेकोले आफन्तसँग विवाद हुने योग रहेको छ। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समय मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनु पर्नेछ भने आधुनिक कृषि तथा पशुपालन व्यवसायबाट समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। आफन्तहरू टाढिने तथा पति पत्नी बीचको सामान्य मनमुटावको सिर्जना हुनेछ। साँझपखको समय राम्रो रहनेले पढाइ लेखाइमा मन जानेछ मीन राशि हुने तपाईँहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।